दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलनका दौरानमा भएका ज्यादतीपूर्ण क्रियाकलापहरूको समीक्षा हुँदैछ। आयोगले प्रतिवेदन तयार गर्दैछ। चुनावपछि प्रतिवेदन सार्वजनिक गर्ने अवधि पाएको छ। चुनाव आउन अब 6 दिन मात्र बाँकी छ। के होला, यो प्रश्न जताततै उठिरहेको छ। तर नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ यति बेला निशानामा पर्नुभएको छ। एउटा प्रहरीको गोप्य रिपोर्ट बीबीसीले सार्वजनिक गरिदिएको छ। यो रिपोर्ट छताछुल्ल भइसकेपछि तहल्का मचिएको छ। नेपाल प्रहरीभित्र पनि तहल्का छ, राजनीतिक वृत्तमा पनि तहल्का छ। जब तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ, जसलाई पिटर वान भनेर सम्बोधन गरिन्थ्यो, त्यो पिटर वानको तर्फबाट उहाँले आफ्नो अधिकारको प्रयोग गर्दै आदेशहरू गरेको रिपोर्ट प्रहरीको गोप्य प्रतिवेदनबाट सार्वजनिक भएको छ। यो प्रहरीले सार्वजनिक गरेको होइन, यो बीबीसी वर्ल्ड सर्भिसले सार्वजनिक गरेको छ। दर्शकवृन्द, यसले सार्वजनिक गरेको विवरण अनुसार निकै रहस्यमय छ दर्शकवृन्द। त्यसकारण मैले बीबीसीलाई नै विशेष आधार बनाएर आजको यो भिडियो तयार गर्दैछु। मैले भाद्र 23 गतेको दिन प्रदर्शन भइरहेको बेलामा जो जेनजी आन्दोलनको प्रदर्शन भइरहेको थियो, त्यो आन्दोलनमाथि अकस्मात गोली चल्यो, गोली चल्यो भन्ने त भइरहेछ। प्रदर्शनलाई नियन्त्रण गर्नको निम्ति गोली चल्यो। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी गर्नुभएको छ, संसद भवनमै आक्रमण गर्न आएपछि प्रहरीले गोली चलाउनु परेको हो। यो केपी ओलीजीको दाबी छ। भाद्र 23 गतेकै दिन केपी ओलीजीले मन्त्री परिषदको बैठक बसेर त्यो विवरण सार्वजनिक गर्दै गर्दा यस्तो अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो। कतैबाट पनि यस्तो अभिव्यक्तिले मान्यता पाउन सक्दैन, सहमति बन्न सक्दैन। संसद भवन भन्दा महँगो, महत्त्वपूर्ण, विशेष मूल्यवान युवाहरूको ज्यान हो, यसमा कुनै शङ्कै छैन। संसद भवनलाई बचाउने प्रहरीको कर्तव्य हो, युवाहरूलाई गोली हान्ने प्रहरीको कर्तव्य हुन सक्दैन। यही कुराको वकालत तत्कालीन प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका केपी ओलीजीले दाबी गरिराख्नु भएको छ। यस्तो वकालत गर्न उहाँलाई लज्जाबोध हुनुपर्ने हो। संसद भवनमाथि आक्रमण हुन थालेपछि संसद भवन बचाउनको निम्ति गोली चलाइएको हो। किन बचेन त संसद? संसद भवन बच्नु पर्ने हो नि त। गोली चलाइयो, 19 जनालाई तत्कालै ढालियो सडकमा, तैपनि दोस्रो दिन संसद भवन जल्यो। पहिलो दिन गोली चल्यो, दोस्रो दिन संसद भवन जल्यो। किन बचाउन सकिएन त? यसको जवाफ केपी ओलीजीले के दिनुभएको छ छानबिन आयोगलाई थाहा छैन, तर जवाफ पक्कै पनि महत्त्वपूर्ण आउनुपर्छ उहाँको तर्फबाट जवाफ। अहिले जो सार्वजनिक अभिव्यक्तिका रूपमा केपी ओलीजीका जवाफहरू आइरहेका छन्, ती जवाफहरू हास्यास्पद छन्, कतै पनि मेल खाने जवाफ छैनन्। दर्शक, मैले त्यो दिन भाद्र 23 गतेको दिनको घटनालाई आज विशेष रूपमा चर्चा गर्ने प्रयास गरेको छु। भाद्र 23 गते दिउँसो 12:40मा, 12 बजेर 40 मिनटमा प्रहरी लग अनुसार कल साइन पिटर वान तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङले आदेश दिए। खापुङजीले आदेश दिनुभएको कुरो प्रहरी प्रतिवेदनमै रेकर्डेड छ। त्यो रेकर्डेड भएको प्रहरी प्रतिवेदन बीबीसी वर्ल्ड सर्भिसले सार्वजनिक गरेको छ। खापुङले के भन्नुहुन्छ त्यो बेला? कर्फ्यू लागू भइसकेको छ, अनुमति लिन थप आवश्यक छैन, आवश्यक बल प्रयोग गर्नु। यो चन्द्र कुबेर खापुङजीको, यो पिटर वानको हैसियतबाट उहाँले निर्देशन दिनुभयो कल साइन मार्फत। यसपछि गोली चल्यो। गोलीबाट एकजना श्रीयम अधिकारी भन्ने स्कुले पोसाकका 17 वर्षीय बालक ढले। त्यहीँनिर स्कुले पोसाकका 17 वर्षीय बालक श्रीयम अधिकारी ढलेपछि वातावरण उत्तेजित बन्यो। अब केपी ओलीजीले यो कुरालाई महत्त्व दिनुभएको छैन, किनभने उहाँको मातहतको प्रहरी आइजिपी हो। उनको निर्देशनमा बल प्रयोग गर्न आदेश दिएपछि बल प्रयोग भयो। को हो त जिम्मेवार? अब प्रहरी आइजिपी तानिएपछि गृहमन्त्री तानिने कि नतानिने, गृहमन्त्री तानिएपछि प्रधानमन्त्री तानिने कि नतानिने, जिम्मेवारी सबैले वहन गर्नु पर्यो। प्रहरीको तर्फबाट अझ रहस्य आउँछन् दर्शकवृन्द। 1 बजेर 15 मिनटमा प्रत्यक्ष गोली प्रहारबाट पहिलो मृत्यु भयो भन्नाले श्री एम अधिकारी। 34 वर्षीय विनोद महर्जनलाई टाउकोमा चोट लागेको अवस्थामा बोकेर लगिएको भिडियोमै देखिन्छ। पछि अस्पतालमा उनको पनि मृत्यु भयो। 2 बजेर 9 मिनटमा गोली लागेका श्री एम अधिकारी सबैभन्दा कान्छा पीडित भनेर चर्चा गरिएको छ। उनी हिँड्दै गर्दा भाग्न खोजिरहेका थिए, उनलाई गोली हानेर मारियो।
भुइँमा ढालियो उनलाई। 2:21 प्रहरीले संसद परिसरभित्रबाट प्रदर्शनकारीहरूमाथि 7 राउन्ड गोली चलाएको भिडियो प्रमाणले नै पुष्टि गरेको कुरा बीबीसी वर्ल्ड सर्भिसले उल्लेख गरेको छ। दर्शकवृन्द, 24 वर्षीय योगेन्द्र न्युपानेलाई गोली लाग्यो त्यही बेला, उनको तत्कालै मृत्यु भयो। सेप्टेम्बर 8 को हत्याबाट क्रुद्ध भएका सबै उमेरका नेपालीहरू भोलिपल्ट सडकमा उत्रिए। आन्दोलन हिंसामा परिणत भयो। प्रहरी स्टेसनहरूमा आगजनी गरियो, अधिकारीहरूमाथि आक्रमण भयो र 3 जना प्रहरी मारिए। यो बीबीसी वर्ल्ड सर्भिसले उल्लेख गरेको छ। सरकारी भवनहरूमा आगजनी गरियो। यो अशान्तिमा कुल 77 जनाको ज्यान गयो। सेप्टेम्बर 9 को 2:30 प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए र सरकार पतन भयो। रातिसम्म काठमाडौँका भवनहरू जलिरहेका थिए सेप्टेम्बर 9 मा र थप 50 जनाको मृत्यु भएको खबर बाहिरियो। 9 बजेतिर भाद्र 24 गते अथवा सेप्टेम्बर 9 को 9 बजे राति सेनाले परिस्थितिलाई आफ्नो काबुमा लियो, आफ्नो नियन्त्रणमा सेनाले लिएको घोषणा नै गरियो। तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रधानमन्त्री ओली, आइजिपी खापुङ र प्रमुख जिल्ला अधिकारी रिजाल सबैले यस घटनाको जिम्मेवारी लिन अस्वीकार गरेका छन्। नेपाल प्रहरीले आफूहरू एकैपटक धेरै घटनाहरूको सामना गर्नुपर्ने जटिल परिस्थितिमा रहेको दावी गरेको छ। यो बीबीसी वर्ल्ड सर्भिसले उल्लेख गरेका यी विवरणहरू हुन्। दर्शकवृन्द, यसले के स्पष्ट गर्छ त? आयोगले यो विषयको फेरिस्त प्राप्त गर्न अथवा यसलाई टुङ्गोमा पुर्याउन को दोषी किटान गर्न कति समय चाहिने हो? निर्वाचन सम्पन्न गर्न राष्ट्रपतिबाट प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई जम्मा जम्मी 6 दिनको समयावधि तोकिएको थियो। 6 महिना बित्न अब 6 दिन बाँकी छ। यो 6 दिनभित्र निर्वाचन सम्पन्न गरिसक्नुपर्ने जिम्मेवारी छ सरकारको काँधमा। यो जिम्मेवारी निर्वाह गर्दै गर्दा राजनीतिक दलका नेताहरूमा छटपटी पनि सुरु भइरहेको छ। यही बीचमा जब प्रहरी आइजिपी दोषी किटान गरिएर मिडिया ट्रायल भइसक्यो, यो मिडिया ट्रायलले सत्य उद्घाटन गरेको छ अथवा हावादारी कल्पना गरेको छ, त्यो छानबिन आयोगले पनि आफ्नो विवरण तयार गरेकै होला। प्रहरीले के रिपोर्ट सार्वजनिक गरेको छ गोप्य रूपमा, उसले तयार गरेको गोप्य रिपोर्ट सार्वजनिक भइसकेपछि, मिडियाले प्राप्त गरिसकेपछि त्यो रिपोर्ट छानबिन आयोगले प्राप्त गरेकै होला, यो अनुमान गर्न सकिने कुरा हो। तर छानबिन आयोगले अहिलेसम्म कुनै विषयलाई पनि बाहिर उजागर गरेको छैन। गोप्य प्रतिवेदन उसले तयार गर्दैछ। चुनावपछि प्रतिवेदन तयार गरिने सम्भावना छ। त त्यो चुनावपछि तयार गरिने प्रतिवेदनले अहिले चुनाव अगावैको अवस्थालाई मध्यनजर गर्दा राजनीतिक दलका नेताहरू कोही दोषी रहेछन् भने पनि उनीहरूलाई चुनावको प्रतिस्पर्धामा जानलाई निर्दोषिताको सर्टिफिकेट मिलेको जस्तो देखा परिरहेको छ। यसले केही राहत महसुस गरिरहेका होलान् नेताहरूले, तर यो परिस्थितिको जटिलता सबै राजनीतिक दलका नेताहरूले स्वीकार गर्नुपर्ने हो। तर नेताहरूले यो परिस्थितिलाई आफू विरुद्धको षड्यन्त्रको रूपमा लिइरहेको देखिन्छ। खास गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सत्ताबाट विस्थापित गर्नको निम्ति यो जेनजी आन्दोलनको आवरणमा मेरा विरुद्धमा विदेशी शक्तिले नेपालभित्र रहेका आफ्ना दलालहरूलाई प्रयोग गरेर यत्रो षड्यन्त्र रचना रच्यो, म सत्ताच्युत हुनु पर्यो भन्ने विश्लेषण केपी ओलीजीको देखा परिरहेको छ। त केपी ओलीजी अझ अगाडि बढेर आफ्नो दाबी गर्दै हुनुहुन्छ कि मलाई हटाउनको निम्ति यत्रो देशमा डढेलो लगाउनु पर्ने, यत्रो देश जलाएर खरानी बनाउनु पर्ने, यो खालको प्रतिक्रिया पनि केपी ओलीजीबाट आइरहेको छ। दर्शकवृन्द, अब केपी ओलीजीले जेसुकै भन्नुहोस्, त्यो उहाँको आफ्नो दाबी जहिले पनि अहङ्कारजन्य दाबी रहँदै आएको छ। उहाँलाई योभन्दा बढी आलोचना नगरौँ। तर मेरो विश्लेषणमा जेनजी आन्दोलनको बारेमा मैले धेरै पटक चर्चा त गरिसकेको छु दर्शकवृन्द। सबैलाई के लागेको छ भनेपछि जेनजी आन्दोलन हुनुको पछाडि राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैली विशेष रूपमा जिम्मेवार छ। यदि राजनीतिक दलका नेताहरूले आफ्नो कर्तव्यलाई मात्रै पालन गरिदिएको भए यति असन्तोषको भण्डार हुने थिएन। जनतामा असन्तुष्टि विकसित नभएको भए निश्चितै रूपमा जेनजी आन्दोलन सडकमा निस्कनु पर्ने आवश्यकतै हुने थिएन। अब केपी ओलीजीले विदेशी शक्तिको षड्यन्त्र देख्नुहुन्छ, विदेशी शक्तिले आफ्ना दलालहरूलाई तयार गरेर देशमा डढेलो लगाएको देख्नुहुन्छ।
तर आम रूपमा जनताको बीचमा गएर बुझ्ने हो भने जनताबाट आउने प्रतिक्रिया मैले पटक पटक चर्चा गरेको छु, राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको परिणाम हो। जनताले त खबरदारी गरेकै थिए बारम्बार, नेताहरूलाई एक पटक होइन दर्जनौं पटक खबरदारी गरे, मिडियाहरूबाट पनि खबरदारी आयो, नयाँ उदाएका राजनीतिक व्यक्ति र शक्तिहरूबाट पनि खबरदारी आयो। त्यसैको निम्ति नयाँ राजनीतिक व्यक्ति र शक्तिहरू उदाउनु पर्ने अवस्था आयो। विभिन्न पार्टीहरूमा निराशा पैदा हुने अवस्था पनि विकसित भयो। यो निराशाको सङ्केत पटक पटक हुँदै आएको हो। पार्टी परित्यागका घटनाहरू नेताहरूप्रतिका निराशाका अभिव्यक्तिहरू थिए। मैले नेकपा एमालेबाट किन पार्टी छोडिरहेका छन् नेता कार्यकर्ताहरूले, शीर्ष नेताहरूले पार्टी छोडेका छन्। जो नेताहरूले नेकपा एमाले निर्माण गर्नको निम्ति अनवरत कसरत गरे, आफ्नो जीवन त्यसैमा समर्पित गरे, तर त्यही नेकपा एमाले पार्टी छोड्न उनीहरू बाध्य भए। किन त? केपी ओलीजीले थोरै मात्र आत्मविश्लेषण गर्नुपर्ने विषय थिएन यो। माओवादी कित्ताको त्यही हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी हुनुहुन्थ्यो। प्रचण्डजीले नेतृत्व गरिरहेको पार्टीबाट बहिर्गमन भएका जति पनि नेताहरूलाई हामी सम्झना गरौँ, मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, सीपी गजुरेल, नेत्र विक्रम चन्द विप्लव लगायतका त्यो ठुलो एउटा प्रतिष्ठा आर्जन गरेका 10 वर्षे जनयुद्धका विशेष जिम्मेवार पात्रहरू किन छोडे? प्रचण्ड नेतृत्वको माओवादीलाई छोडेर छुट्टै अस्तित्वका साथ अगाडि बढ्न खोज्नुको कारण के? यो प्रचण्डजीले कहिले आत्मसमीक्षा गर्नुभयो? गर्नु भएन। आफ्नै अहङ्कारमा उहाँ पनि चुर्लुम्म डुब्नुभयो। मैले के बेठिक गरेको छु, मैले त ठिक गरेको छु काम, मैले जे गरेको छु देशको हितमा गरेको छु, जनताको हितमा गरेको छु। तर उहाँले आफ्नो नेतृत्वलाई अस्वीकार गर्दै बाहिरिन खोजेका नेताहरूलाई बुझ्ने प्रयास पटक्कै पनि गर्नु भएन। यदि बुझ्ने प्रयास उहाँले गरेको भए माओवादी पार्टी यति कमजोर धरातलमा अहिले उभिनुपर्ने अवस्था आउने नै थिएन। मैले धेरै पटक चर्चा गरेको छु प्रचण्डजीको बारेमा। प्रचण्डजीले युद्धकालको नेतृत्व गरेको र त्यो नेतृत्व गर्ने क्रममा जो अनुशासनलाई कार्यान्वयन गराउनु भएको थियो नि त उहाँले, त्यो अनुशासनमा आफू बस्न चाहनुभयो कि चाहनु भएन? होनहार कार्यकर्ताहरू मारिएका छन् अनुशासनको पालना नगरेको आरोपमा। यान प्रसाद गौतम जस्ता नेता मारिएका छन् अनुशासन पालना नगरेको आरोपमा। डाक्टर बाबुराम भट्टराई जस्ता नेता सैन्य शिविरमा सजाय भोगेका छन् अनुशासन पालना नगरेको आरोपमा। दीनानाथ शर्मा पनि त्यस्तै कारबाही भोगेका नेता हुन् अनुशासन पालना नगरेको आरोपमा। तर प्रचण्डजीले अनुशासन पालना नगर्दा उहाँलाई किन कुनै कारबाही भोग्नु परेन? यो विषयमा प्रचण्डजीले आत्मसमीक्षा गर्नुभयो? कहिले पनि गर्नु भएन। उहाँले आत्मसमीक्षा गरिदिएको भए नेकपा माओवादी टुक्रा टुक्रा हुने थिएन, आफ्नो आदर्शमा चल्थ्यो, आफ्नो राजनीतिक निष्ठामा अगाडि बढ्थ्यो, विचलित हुने थिएन। मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, नेकपा माओवादी एमालेकरण हुने थिएन। एक पटक होइन दर्जनौं पटक बोल्नुभयो प्रचण्डजीले, म एमालेकरण हुनेवाला छैन, माओवादीलाई मैले एमालेकरण गर्ने छैन। यो प्रतिबद्धता उहाँले बारम्बार व्यक्त गर्नुभएको थियो। तर एमालेकरणको अर्थ के हो भन्ने कुरा उहाँले बुझ्नु भएन। यो विषयमा मैले हिजोको भिडियोमा लामो चर्चा गरेको छु। के हो एमालेकरण, के हो पञ्चायतीकरण, के हो काङ्ग्रेसीकरण, यो सबै विषयमा मैले चर्चा गरेको छु दर्शकवृन्द। त्यसकारण प्रचण्डले आफूलाई एमालेकरण गर्नुभयो, जसको परिणाम प्रचण्ड नेतृत्वको पार्टी टुक्रा टुक्रा हुँदै अहिलेको अवस्थामा प्रचण्डजी पुग्नु भएको छ। जुनसुकै निर्वाचन क्षेत्रबाट पनि उम्मेदवारी दिएपछि चुनाव जित्न सक्ने हैसियतमा रहेका प्रचण्ड अहिले जुनसुकै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिए पनि अस्तित्व रक्षाको सङ्कटमा पुग्नु भएको छ। यसपटक घुम्दै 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 रुकुममा पुग्नु भएको छ, जुन जिल्लाबाट जनयुद्धको थालनी भएको थियो र माओवादीको विशेष आधार क्षेत्र मानिएको छ रुकुमलाई। त्यही रुकुम ताकेर जानुभएको छ, तर त्यो रुकुममा पनि उहाँको विजयको सुनिश्चितता देखिएको छैन। त्रास छ, आतङ्क छ। अब भ्रष्टाचार विरोधी र अनियमितता विरोधी राजनीतिक शक्तिहरूले अब 6 दिनपछि हुने मतदानमा विजय हासिल गरेर उनीहरूले सरकार बनाउने जिम्मेवारी पाए भनेपछि आफूहरूको बास कता हुने हो भन्ने ठेगान छैन। प्रचण्डजी पनि त्यो त्रासमा हुनुहुन्छ, किनभने उहाँले गर्नुपर्ने काम भन्दा नगर्नुपर्ने काम धेरै गर्नुभएको छ, चाहे युद्धकालमा होस्, चाहे युद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गरिसकेपछि नै किन नहोस्।
प्रचण्डजीबाट हुनुपर्ने भन्दा नहुनुपर्ने कामहरू भएका छन्। युद्धकालमा मान्छेको गर्दन रेटेर मार्नु पनि क्रान्ति मानिन्छ, युद्ध मानिन्छ। युद्धको परिभाषामा कहाँनिर आउँछ? पक्राउ परिएका मानिसहरूको गर्दन रेटेर मार्नुपर्ने कस्तो खालको युद्ध हो, कस्तो खालको युद्ध रणनीति हो? मारिएका छन्। पक्राउ परिएका जिउँदै मानिसलाई खाल्डामा गाडेर मारिएको छ। त्यस्ता तमाम दृष्टान्तहरू पटक पटक चर्चा भइरहेका छन्। यस्ता खालका गतिविधिहरू के हुन्? राजनीतिक गतिविधि हुन् कि होइनन्? यस्ता खालका अराजनीतिक गतिविधिहरूलाई राजनीतिक आवरणमा छोप्ने प्रयास गरियो। प्रचण्डजीले त्यो प्रयास गर्नुभयो नि। तमाम हत्याको अभियोग लाग्नुपर्ने पात्रहरूलाई उहाँले बचाउनु भयो, तर सामान्य खालका गल्ती गरेकाहरूलाई अनुशासनको कारबाही भन्दै भौतिक रूपमै सफाया गर्ने सम्मका कारबाहीहरू गरिदिनु भयो उहाँले। यति निर्मम बन्यो उहाँको नेतृत्वको युद्ध रणनीति कि जसको परिणाम स्वरूप निर्दोष व्यक्तिहरू पनि मारिए। तर परिणाम के आयो त? प्राप्ति के भयो? त्यो सबभन्दा मुख्य कुरा। प्राप्ति शान्तिपूर्ण आन्दोलनले राजालाई घुँडा टेक्न बाध्य बनायो त्यो बेला। त्यसमा नेकपा माओवादीको सशस्त्र युद्ध पनि विशेष रूपमा प्रभावकारी भयो, त्यो एउटा पाटो। तर प्रचण्डजीले ती सबै गतिविधिहरूलाई सम्झना गर्नुपर्ने परिस्थिति म किन देखिरहेको छु भने अहिले त प्रचण्डजीले माओवादै छोड्नुभयो नि त। उहाँलाई अनुशासनको कारबाही गर्ने कि नगर्ने, कसले गर्ने? कारबाही गर्नुपर्ने हो नि त उहाँलाई। माओवाद किन छोड्नुभयो? माओवाद छोडेको अभियोगमा पनि उहाँलाई भौतिक कारबाही गर्नुपर्ने हो। यदि युद्धको रणनीति अनुसार भन्ने हो भने प्रचण्डजीले गम्भीर अपराध गर्नुभएको छ। युद्धकालमा यदि पार्टीको रणनीति अनुसार युद्धका कार्यक्रमहरू गरिएका थिए भने युद्धलाई जुन तरिकाले विश्राम गराउनु भयो उहाँले, जुन गद्दारी गर्नुभयो, युद्धमा मारिएका 17,000 नेपाली नागरिकहरूले के देखेका थिए सपना? के देखाइएको थियो? देखेका भन्दा पनि देखाइएको थियो। के बाँडिएको थियो आश्वासन? ती बाँडिएका आश्वासन र देखाइएका सपनाहरू के के पुरा भए त अहिले? केही पुरा भएका छन्? जनताको जीवनस्तर 2052 साल फागुन 1 गते जनयुद्धको थालनी गर्दै गर्दाको अवस्थाभन्दा अहिलेको अवस्था कति माथि उठ्या छ? जीवनस्तरको कुरा गर्दैछु मैले। जनता खान लाउन पाउने रोजगारीको व्यवस्था, व्यवसायको व्यवस्था के छ? 52 साल फागुन 1 गते जनयुद्धको थालनी गर्नुभन्दा पहिलेको भन्दा सुधारिएको छ। प्रचण्डजीले कसरी समीक्षा गर्नुहुन्छ अहिले? त्यसकारण यो सबै समीक्षा गर्नुपर्ने विषयहरू छन्। दर्शकवृन्द, मैले भन्न खोजेको के मात्रै हो भनेपछि सबै राजनीतिक दलका नेताहरूले गल्ती गर्नुभयो, त्यो गल्तीको परिणाम हो जेनजी आन्दोलन। मैले कसैलाई दोष नलगाउँ भनिरहेको छु। त्यो दिन बीबीसी वर्ल्ड रिपोर्टले सार्वजनिक गरेको तथ्य अनुसार नेपाल प्रहरीले सङ्कलन गरेको विवरणको आधारमा तत्कालीन प्रहरी आइजिपी चन्द्रकुबेर खापुङलाई दोषी भन्न खोजियो। चन्द्रकुबेर खापुङलाई दोषी भनेर रमेश लेखक र केपी शर्मा ओलीजी निर्दोष मानिन सक्नुहुन्छ? त्यो परिस्थितिको सृजना कसले गर्यो? जेनजी आन्दोलन सडकमा उत्रिनु पर्ने परिस्थितिको सृजना कसले गर्यो? दोष त्यहाँ छ। सबभन्दा ठुलो दोषी त्यही हो। त्यो दोषी केपी ओली पनि होइन, रमेश लेखक पनि होइन, उहाँहरूको दिमागमा भएको रणनीति हो दोषी, भ्रष्टाचार गर्ने रणनीति। अब दोषी कहाँ छ, दोषी व्यक्ति को भनेर अझ गहिरिएर खोज्ने हो भने सबभन्दा पहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण कसले गरायो? दोषी त्यहाँ छ। होटल भिभान्तामा पहिलो बैठक गराउने को को हुन्? दोषी त्यहाँ छन्। दोषी उनीहरू हुन्। उनीहरूलाई कारबाहीको दायरामा सबभन्दा पहिले तानिनुपर्छ। त्यो जनताले एक दिन पक्कै पनि तान्नेछन्, त्यो दण्ड दिनेछन् जनताले। त्यसपछि दोषी को? जुन दिन सिआइबीले शेरबहादुर देउवाको घरलाई निशाना बनाइरहेको थियो, त्यही दिन शेरबहादुर देउवा दम्पति भागेर केपी ओलीको निवास बालकोटमा पुग्नुभयो। त्यहीँबाट समीकरण सुरु भयो। अनि समीकरणको मस्यौदा कहाँबाट सुरु भयो, सम्पन्न भयो? मस्यौदा सम्पन्न भएको घर शेरबहादुर देउवाजीले सार्वजनिक गरिसक्नु भएको छ कि रामेश्वर थापाजीको ठुलो योगदान छ हाम्रो यो समीकरण बनाउनेमा। सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिनुभएको थियो शेरबहादुर देउवाले। दोषी त्यहाँ छन् दर्शकवृन्द। यिनीहरूले नै विकसित गरेको निराशा, यिनीहरूले नै विकसित गरेको आक्रोश, यिनीहरूले नै विकसित गरेको लुटको साम्राज्यमा रमाए भ्रष्टाचारीहरू। कतिजना भ्रष्टाचारी व्यापारीहरूलाई राजस्व तिर्नबाट उन्मुक्ति दिन खोजिएको थियो प्रधानमन्त्री र ऊर्जा मन्त्रीको तर्फबाट, गृहमन्त्रीको तर्फबाट। त्यसमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा पनि जोडिनुभयो। दर्शकवृन्द, प्रसङ्गवश अहिले म यो भिडियो तयार गर्दै गर्दा अघिल्लो दिन शेरबहादुर देउवाजी सिङ्गापुरतिर हानिनु भएको छ। उहाँकी धर्मपत्नी आरजु देउवा तत्कालीन परराष्ट्र मन्त्री दिल्लीतिर हानिनु भएको छ एक साता अगाडि नै। त उहाँहरूको दिल्ली र सिङ्गापुरको यात्रा के को लागि हो? किन जानुभएको उहाँ? नेपालमा निर्वाचनको तयारी भइरहेको छ। यो निर्वाचनको तयारीको बेला पार्टीका सभापति रहेका व्यक्ति अहिले विशेष जिम्मेवारीमा रहेर निर्वाचन परिचालन गर्नुपर्ने हो। उहाँले निर्वाचनप्रति महत्त्व रहेन उहाँको। भनेपछि पार्टी राजनीतिप्रति उहाँको कति आस्था रहेछ भन्ने कुरा उहाँको यो क्रियाकलापले पनि देखाइरहेको छ। निर्वाचन भाँडमा जाओस् भन्ने खालको शेरबहादुरजीको यो प्रस्तुति हो, जुन प्रस्तुति उहाँले सिङ्गापुर पुगेर देखाइराख्नु भएको छ। त म चर्चा गर्दै थिएँ दर्शकवृन्द कि जेनजी आन्दोलनले को को व्यक्तिहरूलाई दोषी देखाउला। यो आयोग गठन हुँदा बित्तिकै यदि आयोगले अनुसन्धानलाई छिटो छरितो रूपमा टुङ्गो लगाउँछु भन्ने सोच बनाएको भए एक हप्ताभित्र अनुसन्धान प्रक्रियाको टुङ्गो लाग्थ्यो। सबभन्दा पहिले भाद्र 23 गते सृजना किन भयो, गोली किन चल्यो? मैले अघि चर्चा गरेँ, 17 वर्षीय बालक एम अधिकारीलाई पहिलो निशाना बनाइयो विद्यार्थी पोसाक। त्यो विद्यार्थी पोसाकको युवा मारिनुमा आइजिपी चन्द्र कुबेर खापुङको दोष, उनको आदेश भन्ने कुरा आयो। बीबीसी वर्ल्ड सर्भिसले लेखेको समाचारको कुरा गर्दैछु मैले। त मेरो विश्लेषण यदि भन्नुहुन्छ भने दोष जति त्यो समीकरणलाई दिनुपर्छ, त्यो समीकरणमा छ सबै दोष। रवि लामिछाने विरुद्धको नक्कली मुद्दामा छ सबै दोष। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भ्रष्टाचारीलाई कारबाही गरेर आफ्नो कार्यालयबाट विदा गर्दा पनि उनले छुटकारा पाएनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जबरजस्तीपूर्वक त्यो भ्रष्ट कर्मचारीलाई महानगरपालिकाको कुर्सीमा बसालेरै छोड्नुभयो, शक्ति प्रयोग गरेर देखाउनु भयो। उहाँले आफ्नो पार्टीका वडाध्यक्षहरू, वडा सदस्यहरूलाई प्रयोग गर्नुभयो, उपमेयरलाई प्रयोग गर्नुभयो, प्रहरीलाई प्रयोग गर्नुभयो, सकेसम्मको शक्ति प्रयोग गरेर बालेन शाह विरुद्धमा पनि ठुलो षड्यन्त्रको तानाबाना गर्नुभयो। यी सबै गतिविधिहरूबाट पनि स्पष्ट हुन्छ कि परिस्थितिलाई जेनजी आन्दोलनको राँकोमा हाल्न केपी ओलीजी, प्रचण्डजी, शेरबहादुर देउवाजी सबैको भूमिका निर्णायक छ। त्यसकारण दोषी को हो त भनेर सोध्ने क्रममा सबैले मम भनेर आफ्नो छातीमा हात राख्नुहोस्। नेताहरूले, पाका नेताहरूले, सिद्धान्तनिष्ठ नेताहरूले सिद्धान्तनिष्ठताको परिचय यसरी दिनुभयो तपाईँहरूले। हामी सिद्धान्तनिष्ठ भएकै कारणले हामी राजनीतिमा असफल भयौँ। हामीले यो देशको विकास गर्न सकेनौँ, हामीले हाम्रो प्रतिबद्धतालाई पुरा गर्न सकेनौँ, हामीले हाम्रा चुनावका घोषणापत्रहरूलाई कार्यान्वयन गर्न सकेनौँ, हामीले यो देशलाई भ्रष्टाचारबाट मुक्त गर्न सकेनौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष आफ्नो प्रतिवेदन तयार गर्छ। त्यो प्रतिवेदनमा नेपाललाई भ्रष्ट मुलुकको माथिल्लो सूचीमा सूचीकृत गरिरहेको हुन्छ जहिले पनि। हुँदा हुँदा सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय निकायले नेपाललाई ग्रे लिस्टमा राख्न थालेको कति वर्ष भयो? यसको जिम्मेवार को? पटक पटक सत्ताको जिम्मेवारी सम्हालेका पात्रहरू जिम्मेवार हो कि होइन? यी सबै व्यथिति, विकृति र विसङ्गतिहरूको जिम्मेवार आलो पालो गर्दै सत्ताको जिम्मेवारी सम्हाल्दै आएका नेताहरू त स्वाभाविक रूपमा हुनुहुन्छ नि त। यसकारण तपाईँहरूले स्वीकार गर्न आवश्यक छ कि दोषी तपाईँहरू हो। तपाईँहरूकै कारणबाट जेनजी आन्दोलन भएको हो। जेनजी आन्दोलनमा भएको हत्या जो 77 जना अघि मैले चर्चा गरेँ, त्यो 77 जनाको हत्या तपाईँहरूको अकर्मण्यताको परिणाम हो। तपाईँहरूको अकर्मण्यताको परिणाम भएको कारणले गर्दा तपाईँहरूले जिम्मेवारी लिनुपर्छ। नैतिक जिम्मेवारी मैले भन्दैछु। तपाईँहरूले नैतिक जिम्मेवारी मात्र लिदिने हो भने धेरै समस्याहरूको हल हुन्छ यहाँ, होइन भने फेरि पनि समस्याहरू बल्झिने सम्भावना देखा परिरहेको छ। समस्याहरू बल्झिने भनेको नेताहरू कारबाहीको निशानामा पर्ने नै हो। जनतामा असन्तोष विस्फोट भइरहेको छ। भाग्न पाएका नेताहरूलाई किन भाग्न दिएको भन्ने भिडियो सन्देश पनि हामीले सुनिसक्यौँ। किन भाग्न दिएको यिनीहरूलाई, यो शब्द पनि जिम्मेवार पदाधिकारीबाट आयो। त्यो बेला सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिसकेका व्यक्तिबाट यो अभिव्यक्ति सुनियो। यसले पनि स्पष्ट देखाइरहेको छ कि नेताहरू भाग्न पाउनुहुन्थेन भन्ने आशय त देखियो नि त सडकमा। त फेरि त्यस्तो आन्दोलन दोहोरिनु पर्यो भने के होला? नेताहरू समयमै गम्भीर बन्नुहोस्, सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।